नमस्ते, म भेषराज भण्डारी। यो भिडियो मार्फत केही कुराहरू भन्न गइरहेको छु। अहिले हामी सबैलाई थाहा भएको कुरा हो, यो विश्वव्यापी कोरोनाको महामारीमा यो सारा विश्व नै अहिले आक्रान्त छ। करिब करिब 5 लाख मानिसहरू यो कोरोनाको कारणले उनीहरूको मृत्यु भइसकेको छ र सङ्क्रमित हुनेको सङ्ख्या एकदमै बढ्दो छ। करिब करिब 90 लाखभन्दा बढी जनताहरू विश्वव्यापी रूपमा कोरोनाबाट सङ्क्रमित भएका छन् र सँगसँगै यसबाट निको भएर घर फर्किनेको सङ्ख्या पनि राम्रै छ, बढ्दो क्रममा नै छ। त्यसले गर्दाखेरि अहिले सबैको त्रासको विषय, चासोको विषय, सन्तासको विषय बनेको छ कोरोना। त्यसले गर्दा यसलाई कोरोनाको कहर पनि भन्ने गरिन्छ र यो कोरोनाको कहरमा विश्वका मानिसहरू घरभित्रै बसेका छन् र अहिलेको स्थितिमा धेरैजसो देशहरूले यो लकडाउनलाई खोक्लो पनि पार्ने क्रम बढिरहेको छ, जारी छ। र हामीले सुन्ने गरेका छौँ कतिपय ठाउँहरूमा, कतिपय विश्वका देशहरूमा चाहिँ कोरोना फेरि एकचोटि समाप्त भएर फेरि पुनर्जीवित भयो भन्ने समाचारहरू पनि सुन्नमा आएका छन्। त्यसले गर्दा यो कोरोना अहिले यो रहस्यकै विषय रहेको छ। कहिले यो महामारी कहिले हटेर जाला, कहिले सम्पूर्ण रूपमा आवत जावत गर्नलाई, बाहिर हिँडडुल गर्नलाई सजिलो होला, कहिले चाहिँ नि सम्पूर्ण जनताहरूले शान्तिको सास फेर्न पाउँछन्, कोरोनामाथि विजय प्राप्त गर्छन् भन्ने कुरा अहिले नै भन्न सकिने अवस्था छैन। यो एउटा रहस्यकै विषय छ। यद्यपि अब हामी नेपालीहरू, नेपालमा बस्नेहरू पनि अब सेमी लकडाउनको स्थितिमा छौँ। लकडाउन केही खुकुलो पारिएको छ र यो तल्लो तहका काम गरी खाने, दुःख जिलो गरी खाने, दैनिक ज्यालादारी, मजदुरी गरेर आफ्नो जीविकोपार्जन गर्नेहरूको हितमा चाहिँ नि अहिले यो खुला गरिएको छ। यद्यपि सार्वजनिक यातायातका क्षेत्रहरू, पब्लिकहरूको ग्यादरिङ हुने सेवा क्षेत्रहरू, विभिन्न सङ्घ संस्थाहरू भने यद्यपि बन्द नै छन्। त्यस्तो स्थितिमा चाहिँ अहिले अब घरमा बस्नको लागि पनि मानिसहरूले विभिन्न उपायहरू अवलम्बन गरेका छन्। जस्तो कि अब एक्सक्युज मी, जस्तो कि अब कसैले अब महाभारत वाचनहरू गर्ने, हाम्रै दाइले अमेरिकाबाट महाभारत वाचन गरिरहनु भएको छ। त्यस्तै ऋग्वेदसम्मको यात्रामा उहाँ हुनुहुन्छ, हामीले देखिरहेका छौँ। र अब यहाँ नेपालमा पनि मानिसहरूले यो घरभित्रै बसेको समयमा समय बिताउनको लागि भनेर कतिपयले गीत गाउने, गजल गाउने, कविताहरू वाचन गर्ने गरेका छन्। र म पनि त्यति यो रेकर्डिङमा या लाइभमा आउने अवस्था सिर्जना भइरहेको थिएन। र मैले आज चाहिँ यही घरमा बसिरहेको अवस्थामा बाहिर त्यति निष्फिक्री तरिकाले, फ्री तरिकाले हिँडडुल गर्न नसकिरहेको अवस्थामा एउटा सानो कविता यही फेसबुक मार्फत नै साभार गरेर मैले यसलाई गाउने प्रयत्न गरेको छु। र यो एउटा सन्देशको रूपमा सन्देशमूलक कविता पनि छ। विदेशमा अब लाखौँको सङ्ख्यामा नेपालीहरू बसिरहेको अवस्था छ। त्यो अवस्थामा कसरी नेपाल फर्किने, कसरी चाहिँ नि आफ्ना आफन्तहरूलाई गएर भेट्ने, कसरी आफन्तहरूको चाहिँ नि सम्झनामा होइन कहिले भेट्ने भनेर पर्खेर कुरेर बसेका व्यक्तिहरूले कसरी आफ्नो मनलाई चाहिँ चित्त बुझाउने भन्ने कुराहरू यो कविताले व्यक्त गर्न खोजेको छ। र मैले पनि यो फेसबुक लाइभ मार्फतै यसलाई साभार लिएको हुँ। र यो कविता जुन छ यसका कवयित्री हुनुहुन्छ रिता पोखरेल। यसको स्वर छ सरू गुरागाईले गाउनुभएको छ। बहिनी सरू गुरागाईले चाहिँ अमेरिकाबाट कविताहरू आफ्नो सुमधुर स्वरमा कविताहरू वाचन गरिरहनु भएको छ र उहाँका कविताहरू निकै नै उहाँले गाएका कविताहरू, गीतहरू निकै नै भाइरल भएका छन् र यो पनि त्यही अन्तर्गतको एउटा कविता हो। यो कविताको शीर्षक छ आमाको सन्देश र यो छन्द सम्बन्धी त मलाई त्यति जानकारी थिएन, अलिअलि सुनेको थिएँ स्कुलहरूमा पढाउँदाखेरि। र यो चाहिँ शार्दुल विक्रीडित छन्दमा लेखिएको कविता रहेछ र यसलाई म गाउन गइरहेको छु। हुर्कायौ गुणमा र प्वाख भरिए सन्तान लाग्यौ पर, माया मोह आनन्द लाग्दछ सधैँ साथी चलौरी तर। तिम्रो त्रास म बुझ्छु देख्छु अहिले यस्तै छ नानी यता, हाम्रो भेट अवश्य हुन्छ सजिलै हाँसेर बस्नु त्यता। गर्छौ फोन अमेरिकातिर बसी बाँचिन्न आमा भनी, कान्छो रुन्छ कतारमा र बहिनी रुन्छे बसी जर्मनी। यी मेरा स्तनको छ लागत त अझै बिर्सेर रुन्छौ किन, कालो रात सकिन्छ निश्चय छिटै फिर्छन् सुनौला दिन। आमाको मुटु दुख्छ बाबु त्यसरी आँखा भिजायौ भने, आधा रोग निदान हुन्छ मनको हाँस्यौ सुनायौ भने। यत्रो सङ्कटमा करोड मनको एउटै त हो वेदना, रोई हुन्न विषाणु दूर अहिले बोक्नु नयाँ चेतना। उम्रेको जरुवा र लेक हिमको पानी पिएको तिमी, कोदो गुन्द्रुक सिस्नु फापरसँगै हौ हुर्किएको तिमी। सानामा पनि बार बार कटिला ठागे पचायौ कति, बग्छन् पर्वतका बुटी रगतमा बन्नु तिमी हिम्मती। आशा मार्नु हुँदै हुँदैन नरले विश्वास संसार हो, जो निस्कन्छ हतारिएर पथमा उसको भने हार हो। खानु मिल्दछ जे मिठो र नमिठो आफ्नै छहारी मुनि, राख्नु धैर्य सबै सबै कहर यो सङ्लिन्छ पक्कै पनि। गर्दैछन् कति खोज रात दिन नै विज्ञानका साधक, बढ्दैछन् रणमा चिकित्सकहरू हाम्रै बनी रक्षक। आफ्नो ख्याल गरेस तनाव नलिएस भन्दैछु गाँठी कुरो, सक्छौ हेर विषाणु जित्न सहजै छाती बनाऊ दरो। सक्छौ हेर विषाणु जित्न सहजै छाती बनाऊ दरो। नमस्कार। पक्कै पनि यो कोरोना एक दिन अवश्य जानेछ, हामी आशा गरौँ। छाती दह्रो बनाऊ यो कवितामा भनिए जस्तै हाम्रा लागि चिकित्सकहरू एउटा रणको मैदानमा खटिएका छन्। शान्ति सुरक्षा कायम गर्ने प्रहरी कर्मचारीहरू फ्रन्ट लाइनमा बसेर कोरोना विरुद्ध लडिरहेका छन्। विश्वव्यापी रूपमा डाक्टर, नर्स, चिकित्सकहरूले कोरोना जित्नको लागि भनेर आफ्नो ज्यान दाउमा राखेर भए पनि अहोरात्र जनताहरूको सेवामा खटेका छन्। त्यसले गर्दाखेरि हामी पनि आशा गरौँ यहाँ आमाको सन्देश जस्तै यो कविता मार्फत आमाले दिनुभएको सन्देश जस्तै पक्कै पनि एक दिन कोरोना हटेर जानेछ र हामीले एउटा सन्तोषको श्वास फेर्नेछौँ, आनन्द लिन सक्नेछौँ र जनजीवन पहिले जस्तै सुखमय भएर अघि बढ्नेछ। यही कामना गरौँ। नमस्कार, नमस्कार।